सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियलमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु। हाम्रो चाहिँ फाइनल्ली चाहिँ आइपिओ खुलेको छ, एकदमै खुसीको खबर छ। यसको बारेमा चाहिँ हजुरहरूलाई म जानकारी दिनेछु भने आजको चाहिँ हाम्रो नेप्सेको बारेमा पनि थोरै म जानकारी दिनेछु। कृपया साथीहरू भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आज हाम्रो नेप्से परिसूचक चाहिँ हिजो हाम्रो नेप्सेको अध्यक्ष चाहिँ नियुक्ति हुनु भइसके पछाडि चाहिँ आजको हाम्रो बजार चाहिँ राम्रै अङ्कले बढेर चाहिँ बन्द भएको छ। अब हजुरहरूलाई खुसीकै खबर हो यो पनि भने अर्को रहेको छ एकदमै खुसीको खबर। हामीले चाहिँ यत्रो लामो समय, एकदमै धेरै लामो समय, लगभग 11 महिनाको अन्तराल पछाडि चाहिँ बल्ल बल्ल चाहिँ हाम्रो आइपिओ चाहिँ स्वीकृति पाइसकेको छ भने अब हाम्रो अध्यक्ष बोर्डमा चाहिँ नियुक्ति हुनु भइसके पछाडि चाहिँ हजुरहरूले ढुक्क हुनुहोस्, अब हामीले आइपिओको लागि लाइनै लाग्नेछ। त्यही भएर तपाईँहरू एकदमै आफू प्रिपेयर भएर बस्नु भन्ने मैले यहाँभन्दा अगाडि पनि जानकारी दिइसकेको थिएँ भने आज चाहिँ हाम्रो नेप्से परिसूचक 33.41 अङ्कले बढेर बन्द भएको छ भने अब आज चाहिँ म हजुरहरूलाई थोरै जानकारी दिनेछु यो नेप्सेको बारेमा भने र अब खुल्न गइरहेको आइपिओको बारेमा पनि जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला हजुरहरूले, किनभने हजुरहरूले बिचमा आदि सबै हेर्नुभयो भने बुझ्नुहुन्न। त्यही भएर म हजुरहरूलाई आज हाम्रो नेप्से परिसूचक चाहिँ अघिल्लो दिनको भन्दा 16 अङ्कले बढेर बन्द भएको छ भने नेप्से अङ्क चाहिँ बढेर बन्द भएको छ, 33 अङ्कले बढेर बन्द भएको छ भने आजको नेप्से परिसूचकमा चाहिँ 33.41 अङ्कले बढेर बन्द भएको छ र 2716.66 बिन्दुमा पुगेको छ भने त्यस्तै आजको दिन चाहिँ 4.5 अङ्कले बढेको सेन्सिटिभ इन्डेक्स बढेको अङ्कले बढेको छ भने फ्लोर इन्डेक्स चाहिँ 2.36 र सेन्सिटिभ इन्डेक्स फ्लोर चाहिँ 1.54 रहेको छ भने नेप्सेमा आजको दिन चाहिँ कारोबार रकम पनि बढेको छ। अघिल्लो दिनको तुलनामा 6 अर्ब 34 करोड सेयर खरिद बिक्री भएको बजारमा आजको चाहिँ 332 स्टकको चाहिँ 75,572,98,000 रुपियाँ बराबरको 1,42,92,000 किता सेयर खरिद बिक्री भएको छ। आजको चाहिँ म हजुरहरूलाई थोरै सेयरको बारेमा जानकारी दिएँ भने अब चाहिँ हजुरहरूलाई म जानकारी दिन गइरहेको छु। हामीले चाहिँ एकदम लामो समय 10 महिनाको अन्तरालमा चाहिँ हामीले पर्खेर बसिरहेको थियौँ, कहिले हाम्रो आइपिओ खुल्ला, कहिले हाम्रो आइपिओ खुल्ला भनेर यति सबैजना बस्नुभएकोमा चाहिँ एकदमै खुसीको खबर रहेको छ। हाम्रो चाहिँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ मङ्सिरको चाहिँ यसले चाहिँ यस मङ्सिर महिनामा चाहिँ अब आइपिओ खुलाउन लागेको छ, जुन चाहिँ रहेको छ फरेन एम्प्लोइमेन्टको लागि रहेको छ। यसको बारेमा म जानकारी दिनेछु भने यसको आइपिओ चाहिँ कहिले खुल्छ भन्ने यसको अन्तिममा जानकारी दिनेछु। अब कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनी नेपाल धितोपत्र बोर्ड चुक्ता पुँजीको 30% हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ अङ्कित मूल्यमा, अङ्कित मूल्य एकदमै हजुरहरूलाई जानकारी मूल्य छ, अङ्कित मूल्य 100 रुपियाँमा हामीले चाहिँ 1000 रुपियाँमा मात्र 1000 रुपियाँमा चाहिँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ भर्न पाउनेछौँ। एकदमै यो खुसीको खबर रहेको छ। हामीले चाहिँ 100 रुपियाँ भनेपछि 1000 रुपियाँमा चाहिँ हामीले यसको आइपिओ भर्न पाउने भयौँ। तर पहिलो चरणमा भने कम्पनीले वैदेशिक रोजगार फरेन एम्प्लोइमेन्ट भनिन्छ, जुन हाम्रो वैदेशिक रोजगारकोमा रहनुहुने साथीहरूले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ भने नेपालीलाई सर्वसाधारणलाई सेयरको 10% अर्थात् 100 अङ्कित दरमा 2,25,000 किता सेयर निष्कासन गर्नेछ भने वैदेशिक रोजगारमा रहेको नेपालीहरूले चाहिँ मङ्सिरको महिनामा चाहिँ यसले आइपिओ जारी गर्नेछ भने यसको चाहिँ आइपिओको चाहिँ को न्यूनतममा पनि यसको अधिक न्यूनतममा हामीले 10 किता भर्न पर्ने हुन्छ भने अधिकतममा चाहिँ 1 लाख कितासम्म भर्न पाउँछौँ। तर यसमा चाहिँ अब 1 लाख किता भन्दा पनि न्यूनतमै 10 कितै भर्दाखेरि उपयुक्त हुनेछ। र यस्तै यस कम्पनीले चाहिँ 3% हुन आउने 67,50,000 रुपियाँ बराबरको 67,500 किताको सेयर कम्पनीलाई कर्मचारीहरूलाई र 5%ले हुन आउने करिब एक करोड 12,50,000 रुपियाँ बराबरको 1,12,500 किता सेयर मूल्य सामूहिक लगानी कोषलाई छुट्याएको छ। जुन कुनले पनि छुट्याएको हुन्छ सामूहिक लगानी कोष। त्यस पछाडि रहेको छ हाम्रो फरेन एम्प्लोइमेन्ट वैदेशिक रोजगार गरेर रहनुहुने र त्यस पछाडि चाहिँ हामी जति पनि हुनुहुन्छ नेपालमा रहनुहुने लगानीकर्ता, सर्वसाधारण लगानीकर्ता, उहाँहरूले चाहिँ त्यस पछाडि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने बाँकी रहेको 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर सर्वसाधारणलाई बिक्री खुला गर्नेछन्। त्यस पछाडि यो चाहिँ हजुरहरूलाई चाहिँ हामी सर्वसाधारणलाई चाहिँ 18 लाख 45,000 किता चाहिँ हामी सर्वसाधारण रहेको छ भने साथै बाँकी रहेको वैदेशिक रोजगारमा रहेको बिक्री प्रस्ताव भएको सेयर बाँकी रहेको सो प्रस्ताव थप गरी सर्वसाधारण बिक्री खुल्ला गर्ने कम्पनीले जानकारी दिएको छ। अब सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ हाम्रो यसमा कुमारी क्यापिटल रहेको छ। अब साथीहरू हजुरहरूलाई जानकारी गराउँ, यो गार्डन माइक्रो लाइफ इन्सुरेन्स चाहिँ एकदमै राम्रै कम्पनी हो। माइक्रो लाइफ इन्सुरेन्स जम्मा चारवटा छ भने यो चाहिँ एउटा रहेको छ। यसमा पनि एकदमै राम्रो यो हो। त्यही भएर हजुरहरूले चाहिँ अब यसको आइपिओ चाहिँ कम्तीमा पनि 10 किता भर्नु पाउनुहुनेछ भने यसको चाहिँ मात्र अङ्कित मूल्य 100 रुपियाँको दरले चाहिँ हामीले यसको आइपिओ आवेदन दिन सक्नेछौँ भने अब यसको आवेदनको कुरो गर्नुपर्दाखेरि यसको हामीले आवेदन कहिले दिन्छौँ भन्दाखेरि चाहिँ माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ मङ्सिरको 19 गते चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूले चाहिँ आइपिओ खुल्ला गरेको छ र जसको चाहिँ हाम्रो वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँहरूले चाहिँ यसको मङ्सिरको चाहिँ 19 गतेदेखि बिहान 10 बजेको टाइम हुन्छ। 10 बजे पछाडि चाहिँ उहाँहरूले चाहिँ यस गार्डन माइक्रो लाइफ इन्सुरेन्समा चाहिँ उहाँहरूले आवेदन दिन सक्नुहुनेछ। यो एकदमै खुसीको खबर भयो भने अब हजुरहरूले चाहिँ धेरै लामो समयदेखि पर्खिँदै आइरहनु भएको छ आइपिओ कहिले खुल्ला कहिले खुल्ला भन्ने कुराहरू धेरै नै पर्खाइमा बसिरहनु भएको साथीहरूलाई यो एकदमै खुसीको खबर रहेको छ भने अब यसको अर्को एकदमै खुसीको पाटो चाहिँ के रहेको छ भन्दाखेरिमा चाहिँ यसको आइपिओ चाहिँ हामीले चाहिँ अङ्कित मूल्य 100 रुपियाँमा दरले नै बिक्री भर्न पाउनेछौँ। एकदमै यो खुसीकै कुरा हो। अर्को पनि हामी भनेपछि हामीले चाहिँ कुनै प्रिमियम मूल्य सुल्य तिर्नुपर्ने हुने छैन। यसमा हामीले मात्र 100 रुपियाँ भनेपछि 1000 रुपियाँमा चाहिँ 10 किता आवेदन दिन सक्नेछौँ भने यसको चाहिँ हामीले चाहिँ अब कुरा गर्नुपर्दा अङ्कित मूल्यको मैले कुरा गरिहालेँ, साधारण चाहिँ 10% अर्थात् 10 अङ्क। यसको चाहिँ अब कुरो गर्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ 19 गतेदेखि पुसको 3 गतेसम्म ब्याङ्किङ समयसम्म न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म यसको आवेदन दिन सक्नेछौँ भने अब हामीले चाहिँ यसको चाहिँ न्यूनतम 10 कितादेखि अब अधिकतम चाहिँ 1 लाख किता भनेको छ होइन। अब 1 लाख किता त अब पर्दैन नि, किनभने अब त्यो धेरै नै अब आइपिओ भर्ने मान्छे भइसक्नु भएको छ भने वैदेशिक रोजगारमा चाहिँ लगभग लगभग 15-16 हजारजना भइसक्नु भएको छ। त्यसमा चाहिँ अब उहाँहरूलाई चाहिँ नेपालमा रहनुहुने भन्दा पनि वैदेशिक रोजगारमा रहनुहुने सम्पूर्ण साथीहरूले उहाँहरूले चाहिँ पर्ने चान्स एकदमै जनसङ्ख्या चाहिँ उहाँ भर्ने थोरै भएको हुनाले चाहिँ पर्ने चान्स एकदमै बढी हुन्छ। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ भर्नु होला नै भन्छु। अब यसको अन्तिम डेट रहेको छ 3 गतेसम्म रहेको छ भने अब यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ हाम्रो कुमारी क्यापिटल रहेको छ र यसको चाहिँ हामीले आइपिओ चाहिँ भर्ने कसरी पनि म हजुरहरूलाई जानकारी थोरै दिनेछु। यसको भर्नको लागि चाहिँ एकदमै सजिलो छ। हजुरहरूले चाहिँ मेरो सेयर मार्फत चाहिँ हजुरहरूले मेरो सेयर लगइन गरेर आफ्नो आइपिओ चाहिँ भर्न सक्नुहुनेछ। कृपया हजुरहरूले चाहिँ यस आइपिओ भर्न चाहिँ नछुटाउनु होला भन्छु म, किनभने यो एकदमै राम्रो आइपिओ रहेको छ। अब यसका आइपिओको कुरो गर्नुपर्दाखेरि चाहिँ अब यो हाम्रो गार्डन माइक्रो लाइफले चाहिँ अब हामीले चाहिँ नेपालमा रहेको सर्वसाधारणले चाहिँ लगानीकर्ताहरूले चाहिँ कहिले भर्न पाउने भन्ने पनि हजुरहरूलाई जिज्ञासा हुनसक्छ। त्यसको विषयमा चाहिँ म हजुरहरूलाई के जानकारी दिन चाहन्छु भने हाम्रो नेपालमा रहनुहुने सबैभन्दा पहिले चाहिँ वैदेशिक रोजगारमा रहनुहुने र अरू अरू सेक्टरको भए आयोजना प्रभावितको लागि पनि हुन्छ भने यसमा चाहिँ वैदेशिक रोजगार र कम्पनीको संस्थागत लगानीकर्ताहरूलाई छुट्याए पछाडि चाहिँ अनि हामी सर्वसाधारणहरूले चाहिँ जति पनि हुनुहुन्छ अनि हामीले चाहिँ त्यसमा चाहिँ आइपिओमा चाहिँ लगानी गर्न सक्नेछौँ। अब हजुरहरूले चाहिँ धेरै लामो समयसम्म पर्खिरहनु भएको छ आइपिओ कहिले खुल्ला कहिले खुल्ला भन्ने धेरै जिज्ञासा हजुरहरूलाई हुन्छ भने अब चाहिँ हाम्रो नयाँ अध्यक्ष हजुरहरूले यहाँ हामीले नेप्सेमा नयाँ अध्यक्ष पाइसकेका छौँ भने अब चाहिँ हामीले चाहिँ चाँडै नै आइपिओ चाहिँ एकदमै लहरै लाग्नेछ आइपिओ। त्यही भएर हजुरहरूले चाहिँ आफ्नो परिवारको बनाउनु भएको छैन भने डिमेट मेरो सेयर तयार गरेर चाहिँ हजुरहरूले भर्नु होला भन्दै अब हजुरहरूले चाहिँ अब हामीले चाहिँ नयाँ अध्यक्ष पाइसकेका छौँ। सेभनको नयाँ अध्यक्ष पाइसके पछाडि चाहिँ अब हाम्रो आजको नेप्से परिसूचक राम्रै बढेर पनि बन्द भएको छ। अब नेप्से बढ्ने घट्ने त त्यो ठुलो कुरो भएन, साधारणै कुरा हो। घट्छ कहिले कहिले बढ्छ होइन। अब त्यसमा पनि अब बुल ट्रेन्ड लागिरहेको छ, हजुरहरूलाई जानकारी नै छ होला। मैले चाहिँ अब हजुरहरूलाई चाहिँ सबैभन्दा बढी फोकस चाहिँ आइपिओकै बारेमा मैले दिनेछु। अरू सबै मलाई जानकारी चाहिँ हजुरहरूलाई चाहिँ यस मेरो भिडियोलाई चाहिँ सब्सक्राइब गरिदिनु भयो भने हजुरहरूलाई चाहिँ थप यस्तै आइपिओको बारेमा र राइट सेयर र बुक क्लोज डेटहरू सम्पूर्ण जानकारी पाउनुहुनेछ। कृपया साथीहरू हजुरहरूले चाहिँ मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म हजुरहरूमा छुट्टिन चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद।